कारागारको उच्च पर्खाल र फलामे डन्डीभित्रको बसाइपछि मानिसले नयाँ जीवनको अपेक्षा राख्छ भन्ने आम बुझाइ हो। तर बुटवलको वडा नम्बर 11 का युवा सुमित गुरुङ भने कारागारको त्यो कठेरीभित्र 8 वर्ष बिताउँदा पनि आफूलाई समाजमा पुनर्स्थापित भएर बस्ने भन्दा अपराधकै दुनियाँतिर फर्केका छन्। सुमित गुरुङ मात्रै होइन, इलाका प्रहरी कार्यालय बुटवलले बुधबार सार्वजनिक गरेका घटनाका अधिकांश प्रतिवादीहरूको विगत र उनीहरूले अहिले गरेको अपराध कर्मले उनीहरूलाई फेरि जेलमै फर्काउने बाटो तय गरेको छ।
व्यक्तिहरूलाई पक्राउ गरेको छ, जसमा 4 जना व्यक्तिहरू पक्राउ पर्नुभएको छ। उहाँहरूमध्ये बुटवल उपमहानगरपालिका 11 बस्ने 29 वर्ष 29 को अशोक सारू, त्यस्तै गरेर वडा नम्बर 15 बस्ने वर्ष 19 को सरोज उपाध्याय, वडा नम्बर 13 बस्ने वर्ष 36 को महेन्द्र गुरुङ र यही बुटवल उपमहानगरपालिका वडा नम्बर 11 बस्ने वर्ष 27 को विकास केसी, यो 4 जना व्यक्तिहरूलाई 6 थान मोटरसाइकल, 3 थान स्कुटर, एउटा ल्यापटप, रङ्गीन प्रिन्टर लगायतका वस्तुहरू समेत हामीले पक्राउ गरेका छौँ। र यो घटनामा संलग्न व्यक्तिहरू मध्ये केही व्यक्तिहरू चाहिँ योभन्दा अगाडि पनि विभिन्न मुद्दामा मुद्दा दर्ता भई कैद सजाय भइसकेका, जरिवाना भइसकेका व्यक्ति हुनुहुन्छ। विशेष गरेर यो वर्ष 27 को विकास केसी 2070 साल 5 महिना 28 गते केही सार्वजनिक अपराध मुद्दा।
जेलबाट निस्केपछि सुधारको बाटो समात्नुको सट्टा पुनः त्यही अपराधको दलदलमा फस्ने युवाहरूको श्रृङ्खलाले स्थानीय समाजमा सुरक्षा चुनौती बढाएको प्रहरीको बुझाइ छ। इलाका प्रहरी कार्यालय बुटवलले बुधबार पत्रकार सम्मेलन गरी विभिन्न घटनामा संलग्न भई पक्राउ परेका 9 जनालाई सार्वजनिक गर्दा पक्राउ परेका अधिकांश व्यक्तिहरू यसअघि नै हत्या, चोरी, लागु औषध र सार्वजनिक अपराध जस्ता गम्भीर मुद्दामा पटक पटक कारागार चलान भइसकेका पात्रहरू हुन्। तीमध्येका एक हुन् बुटवल उपमहानगरपालिका वडा नम्बर 11 का 29 वर्षीय सुमित गुरुङ। सुमितको आपराधिक यात्रा निकै लामो र भयावह छ। 2072 सालमा भएको एक युवाको हत्या अभियोगमा 8 वर्ष जेल सजाय काटेर 2080 साल असोजमा मात्रै बाहिरिएका उनी 3 वर्ष पनि नबित्दै पुनः गम्भीर प्रकृतिको हिंसात्मक घटनामा संलग्न भएका छन्। असार 17 गते बिहान 2:45 बजे आसपासको समयमा बुटवलको कालिका पथ स्थित एक रात्रि क्लब अगाडि घटेको घटनाले सुमितको आपराधिक मानसिकताको पुष्टि गर्दछ। सडकमा हिँड्ने क्रममा आफ्नो साथमा रहेको युवतीको जुत्ता कुल्चिएको जस्तो सामान्य विषयलाई लिएर उनले 18 वर्षीय गिरिजङ राणा र 23 वर्षीय सुन्दर बगालेमाथि चक्कु र हेलमेट प्रहार गरी घाइते बनाए। घटनापछि फरार भएका उनलाई प्रहरीले दाङको तुलसीपुरबाट पक्राउ गर्यो। उनीमाथि अनुसन्धान गरिरहेको प्रहरीका अनुसार सुमितले चक्कु साथमै बोकेर हिँड्ने गरेका थिए, जसले उनको योजनाबद्ध आपराधिक प्रवृत्तिलाई उजागर गर्दछ। 2072 सालको हत्या प्रकरणमा 8 वर्ष कैद भुक्तान गरेर निस्किएका व्यक्तिमा पश्चातापका कुनै गन्धसम्म नदेखिनु र पुनः हिंसाको बाटो रोज्नु प्रहरीका लागि समेत चुनौतीको विषय बनेको छ। बुटवलमा पक्राउ परेका अन्य व्यक्तिहरूको इतिहास पनि उस्तै देखिन्छ। भारतबाट चोरीका मोटरसाइकल ल्याएर नक्कली कागजपत्र बनाउने र बिक्री गर्ने गिरोहमा संलग्न विकास केसी र महेन्द्र गुरुङको पृष्ठभूमिले अपराध दोहोरिने क्रमलाई प्रष्ट पार्छ। पक्राउ परेका विकास केसी पनि सुमित गुरुङसँगै एउटै घटनामा कर्तव्य ज्यान मुद्दामा कारागार चलान भएका व्यक्ति हुन् भने उनले कर्तव्य ज्यान मुद्दासँगै सार्वजनिक अपराधको मुद्दामा 4 पटक पक्राउ परेर 7 वर्ष जेल सजाय काटिसकेका व्यक्ति हुन्। यसैगरी महेन्द्र गुरुङ लागौषध मुद्दामा 5 वर्ष कारागार बसेर छुटेका थिए। त्यस्तै सुनचोरीमा पक्राउ परेका प्रदीप कान्दु बानिया पनि यसअघि चोरीकै घटनामा जरिवाना भुक्तानी गरी रिहा भएका थिए। पक्राउ पर्नेहरूमा भारतको उत्तर प्रदेश गोरखपुर बस्ने 32 वर्षीय राहुल जयसवाल, महाराजगञ्ज बस्ने 22 वर्षीय प्रिन्स जयसवाल, बिहार प्रदेश वाल्मीकि नगर बस्ने 28 वर्षीय नितेश कुमार गुप्ता र रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 बस्ने 32 वर्षीय प्रदीप कान्दु बानियालाई सुनका गहना चोरी गर्ने र खरिद गरेको अभियोगमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। बानिया यसअघि पनि विभिन्न चोरीका घटनामा संलग्न भई अदालतमा जरिवाना भुक्तान गरी रिहा भएका थिए। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवले समेत अभियुक्तहरूको पुरानो पृष्ठभूमि र घटनाको प्रकृतिलाई मध्यनजर गर्दै अनुसन्धानलाई निकै संवेदनशील र गम्भीर रूपमा अघि बढाएको बताए। सुधारिनुको सट्टा अपराधको चक्रमा घुमिरहने यी पात्रहरूले समाजलाई कता लैजाँदैछन् भन्ने प्रश्न अहिले गम्भीर प्रश्नको रूपमा खडा भएको छ।